दर्शकवृन्दहरू हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ nsonlinekhabar.com। हामी तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ, एउटा जीप देख्न सक्नुहुन्छ, त्यसै गरी एउटा ट्रक पनि छ र यो माथि दुई ठुला रुखहरू बजारिएको छ र यो अवस्था दाउन्नेको हो। यो बुटोल जाने बाटोमा यसरी पहिरो खसेपछि यी दुई ठुला सवारी साधनहरूमा रुख बजारिएपछि यो सडक खण्ड नै अवरुद्ध बनेको छ र लामो समयको प्रयासपछि यतिखेर सडक खुलाउने प्रयास भइरहेको छ र यो सँगै त्यो क्षेत्रमा सयौंको संख्यामा सवारी साधन रोकिएका छन् भने सडक अवरुद्ध बनेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो ट्रक रोडबाट नालातर्फ गएको कारणले गर्दाखेरि यसलाई निकाल्न खोजिएको छ। यो ननिकाल्दासम्म सडक अवरुद्ध बनिरहेको छ। अगाडि क्रेनले यसलाई तानिरहेको छ भने त्यसैसँगै सडक विभाग र प्रहरीले समेत त्यहाँ अवरुद्ध सामग्रीहरू, त्यहाँका माटोहरू हटाउने प्रयास गरिरहेको छ र यो क्रममा कसरी यो बाटो खाली गरिन्छ र कसरी यसलाई उद्धार गरिन्छ भन्ने सन्दर्भमा यो भिडियो हामी तपाईँलाई देखाइरहेका छौँ। यो यात्राको क्रममा रिपोर्टिङ क्रममा अगाडि बढ्दै गर्दा देखिएको दृश्य सहकर्मी सुनिल श्रेष्ठले खिचेका हुन् र हामी तपाईँलाई यो देखाइरहेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीलाई पहिलोचोटि हेरिदिनुहुन्छ भने यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न सँगसँगै हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।